चाहिँ रिसिपी केही पनि छैन। अब त्यो बिना कारण किन फुटाएको यस्तो हो चाहिँ?
हजुर हजुर।
त्यो बिना कारण पनि छैन, यसमा चाहिँ केही रिसिपी छैन होइन।
हजुर।
त्यहाँ रिसिप भइदिए भए अब त्यो पुलिस चाहिँ प्रशासनसित हुन्थ्यो, अब ट्राफिकसित हुन्थ्यो।
हजुर। नमस्ते दर्शक, दृश्यमा देखेको ठाउँ नयाँ बस पार्क गङ्गबु क्षेत्र एरियामा पर्छ, जहाँ चाहिँ हिजो यातायात मजदुरद्वारा चाहिँ आन्दोलनको क्रममा तोडफोड तथा यहाँका ट्राफिक कार्यालयहरू पनि तोडफोड लगायत मोबाइल पसल, सपिङ मलमा रहेका मोबाइल पसलहरूमा पनि चोरी हुन पुगेको छ। जहाँ चाहिँ आज यहाँका कुन चाहिँ यी महलका ठुला सपिङ मलका व्यापारीहरूद्वारा चाहिँ जबसम्म उहाँहरूको क्षतिपूर्तिको भरपाई हुँदैन तबसम्म उहाँहरूले आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। लगभग 3 करोड जतिको क्षति हुन पुगेको छ उहाँ व्यापारीहरूको सोचाइअनुसार। सामान। नेपाल आतङ्कवादीहरूले अलकायदा हो।
अलकायदा।
साथीहरू, अहिले चाहिँ हामी यहाँ गङ्गबु नयाँ बस पार्कमा छौँ, जहाँ चाहिँ यो ट्राफिक प्रहरी पनि तोडफोड भएको पाइन्छ। ल भित्र हेर्नुहोस्, यो काउन्टर तपाईँको भित्र हेर्नुहोस्, तपाईँको पुरै तोडफोड गरेका छन् यहाँ है, केही छैन केही।
त्यसले गर्दा यस्तो भएको त होइन।
मोबाइल त छैन नि त्यो।
लात्ताले धरे हान्यो। उडी उडी गर्दा।
उता खाली भएको।